सरकारले घोषणा गरेको एक नेपाली एक फलफूलको बिरुवालाई सफल पार्न तथा ऐक्यबद्धता जनाउन नेपाली सेनाले 6 जिल्लामा हरियाली प्रवर्धनमा नेपाली सेना कार्यक्रमको आयोजना गरी एक सिपाही एक फलफूलको बिरुवा अभियानको प्रारम्भ गरेको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाको केन्द्र जितपुर बजारमा आयोजित एक कार्यक्रमको बीच नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले एभोकाडोको बिरुवा रोपेर अभियानको प्रारम्भ गरे। सोही अवसरमा रक्षा सचिव रेशमराज पाण्डे, जितपुरवासी 102 वर्षीय ओमनारायण श्रेष्ठ, धनकुटाका सुरक्षा निकाय प्रमुख र नगर प्रमुख उपप्रमुखले पनि वृक्षारोपण गरेका थिए। फलफूल रोप्न बढाउ हात, जनतालाई नेपाली सेनाको साथ भन्ने मूल लक्ष्य लिई 2 नम्बर बाहिनी अड्डा अन्तर्गत धनकुटा, मोरङ, सुनसरी, भोजपुर, तेह्रथुम र सङ्खुवासभामा तैनात सम्पूर्ण गण गुल्महरूले स्थानीय तह र सरकारवाला निकायहरूसँग सहकार्य गरी वृक्षारोपणको व्यवस्था मिलाइएको र अभियान अन्तर्गत विभिन्न प्रजातिका 20,000 फलफूलको बिरुवा रोपिने नेपाली सेनाले जनाएको छ। अभियान अन्तर्गत धनकुटामा 3160, तेह्रथुममा 400, भोजपुरमा 1400, सङ्खुवासभामा 540, सुनसरीमा रहेको कोशीटप्पु वन्यजन्तु आरक्षणमा 13,750 र मोरङमा 750 फलफूलका बिरुवा रोपिने सेनाले जनाएको छ। यसैगरी महालक्ष्मी नगरपालिका धनकुटाको हिलेमा रहेको 2 नम्बर बाहिनी अड्डा र बरखगढ सल्लेरीको सहभागितामा नगरपालिकाको वडा नम्बर 1, 5, 7, 8, 9 मा अवस्थित करिब 300 स्थानीय घरधुरीलाई लक्षित गरी प्रत्येक घर परिवारको प्राङ्गणमा 4वटा खाली सरकारी जमिन, स्कुलको प्राङ्गण र मन्दिर इलाकाहरूमा गरी 3160 विभिन्न फलफूलको बिरुवा रोपिएको छ। वृक्षारोपण गरिएका बिरुवाहरूको संरक्षण स्थानीय तहमा गठन भएका समितिले गर्ने तथा समय समयमा जिल्लामा रहेका सेनाको युनिटले समेत अनुगमन गर्ने जनाइएको छ। यसरी सर्वसाधारणको घर घरमा पहिलोपटक फलफूलको बिरुवा वितरण गरी वृक्षारोपण गरिएको सेनाले जनाएको छ। कार्यक्रममा स्वागत मन्तव्य महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपालले राखेका थिए भने श्री 2 नम्बर वाहिनीका सहायक वाहिनीपति महासेनानी महेश कुमार थापाले वृक्षारोपण कार्यक्रमको जानकारी दिएका थिए।